नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्व योग्यता अर्थात् प्रिटेस्ट लक्षित यो नमुना सेट प्रश्नोत्तरको नयाँ भिडियो अङ्कमा। प्रत्येक दिन नयाँ नयाँ नमुना सेटहरू भिडियो मार्फत यसै च्यानल मार्फत प्रस्तुत गर्ने गरेको छु। सोही अनुरूप आज 11औं दिन 11औं नमुना सेटको प्रश्नोत्तर लिएर उपस्थित भएको छु। साथै यसअगाडिका 10वटा नमुना सेटहरू पनि यसै च्यानलको प्लेलिस्टमा अपलोड गरिएको छ, हेर्न सक्नुहुनेछ। यसका साथसाथै विभिन्न समसामयिकका भिडियोहरू, जीके, आइक्यूका भिडियोहरू पनि यस च्यानलमा छन्, हेर्न सक्नुहुनेछ। हवस् त, नमुना सेट 11 को प्रश्नोत्तर बारेमाबाट सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, जोडा मिलाउनुहोस् भनेर। यसमा चाहिँ विभिन्न महादेश दिएको छ अनि त्यसका अवस्थिति अर्थात् त्यसका पूर्व पश्चिम उत्तर दक्षिणमा चाहिँ कुन कुन महासागर अर्थात् सागरहरू पर्दछन् भनेर चाहिँ छुट्याउने भनेर चाहिँ दिएको छ। अब थोरै पृथ्वीको हेर्दाखेरि यो देशान्तर भयो, यो अक्षांश भयो, अक्षांशको पनि भूमध्य रेखा अर्थात् इक्वेटर हुन्छ, अनि यो ठाडो लाइन चाहिँ हाम्रो प्रधान मध्याह्न रेखा हुन्छ। अनि अब यसमा चाहिँ कसरी बसेका छन् भन्दाखेरिमा चाहिँ एसिया चाहिँ यो एरियातिर बसेको छ। थोरै म्याप चाहिँ एक्ज्याक्ट हुँदैन, तैपनि एसिया योतिर बसेको हुन्छ। त्यस पछाडि अस्ट्रेलिया यो कुनातिर छ, अफ्रिका चाहिँ यो बिचतिर छ, युरोप यो मास्तिरतिर छ, अनि त्यस पछाडि उत्तर अमेरिका यो एरियातिर छ, अनि दक्षिण अमेरिका यो एरियातिर छ। अब कुन कुन ओसन कतातिर छ भन्दाखेरिमा चाहिँ प्यासिफिक चाहिँ यतातिर छ, अनि यतातिर पनि प्यासिफिक पर्छ है त। अनि त्यस पछाडि यो माथितिर चाहिँ आर्टिक अर्थात् सुमेरु महासागर पर्दछ। यो मुनतिरतिर चाहिँ अन्टार्क्टिका छ, त्यही भएर चाहिँ यता चाहिँ साउदर्न ओसन अर्थात् एन्टार्क्टिक ओसन, कुमेरु महासागर यतातिर पर्दछ। त्यस्तै अब योमा चाहिँ भूमध्य सागर पर्दछ, भूमध्य सागर। अनि योतिर चाहिँ आन्ध्र महासागर अर्थात् एटलान्टिक आन्ध्र पर्दछ। त्यस्तै यो मुनतिरतिर चाहिँ इन्डियन ओसन अर्थात् हिन्द महासागर पर्छ। यसरी हेर्दाखेरि चाहिँ अब कुन कुन पर्ने रहेछ भन्ने कुरा चाहिँ लगभग यति हेर्दै हामीलाई थाहा भइसकेको छ। हेरौँ है त। त्यही पनि एसिया महादेशको दक्षिणमा भनेपछि कुन पर्यो? हिन्द परिहाल्यो। अफ्रिका महादेशको दक्षिणमा, अफ्रिका कहाँ छ? यहाँ छ। त्यसको दक्षिणमा कुन छ? कुमेरु महासागर भनेपछि बीको 4 भयो। अनि त्यस्तै अर्को सीमा रहेको छ दक्षिण अमेरिका महादेशको दक्षिणमा पर्ने दक्षिण अमेरिका। दक्षिण अमेरिका भनेको यो भइहाल्यो। दक्षिण अमेरिकाको दक्षिणतिर के पर्दछ? यसको नि कुमेरु नै पर्दछ। यो कुमेरु दुईटा रहेको छ, यो जुन दिँदा नि भयो। त्यस्तै युरोप महादेशको दक्षिणतिर, युरोप भनेको यो भयो, यसको कहाँ कुन पर्छ? भूमध्य सागर पर्दछ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बीमा छ। ए को एकमै भइहाल्यो, बीको दुईमा। अब यो कुमेरु जुनमै दियो, दुईमा दियो भने भयो, चारमा दियो भने भयो। अब यसमा चाहिँ यो अप्सन पर्ने रहेछ। सीको चाहिँ अब यो दुईटा जुन दियो भने भइहाल्यो, अनि यो भनेपछि यसको सही अप्सन चाहिँ अप्सन बी हुन्छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, तलका मध्ये कुन उत्तर गलत रहेको छ भनेर रहेको छ। यसमा चाहिँ विश्वको सबैभन्दा लामो नदीको लम्बाइ 6690 किलोमिटर रहेको छ। यो भनेको नाइल नदीको, यो एकदम सही छ। सात पहाडको सहर भनेर इटालीलाई चिनिन्छ। यो चाहिँ सहर चाहिँ अब देश चाहिँ इटाली नै हो, तर रोम चाहिँ हो यो चाहिँ गलत छ, यो चाहिँ गलत छ। हाल विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर टोकियो जापान हो, यो पनि एकदम ठिक छ। अनि त्यस्तै चौथोमा रहेको छ, संसारको सबैभन्दा होचो भूभाग मृत सागर हो।
जुन चाहिँ इजरायलमा पर्दछ, यो पनि एकदम ठिक छ। भनेपछि यसको सही उत्तर चाहिँ अप्सन डी 2 चाहिँ अप्सन सी चाहिँ हो, मैले गलत भने, 2 चाहिँ बेठिक भनेको छ अनि त्यस पछाडि 1, 3 र 4 चाहिँ ठिक रहेको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेपाल संसारकै सबैभन्दा सुन्दर र विभिन्नताको देश हो भन्नमा म कहिले हिचकिचाउँदिनँ भन्ने विद्वान को हुन् भनेर रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन ए टोनी हेगन रहेको छ। त्यस्तै चौथो प्रश्न रहेको छ, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ विभिन्न नदीहरू दिएको छ अनि त्यसको चाहिँ सांस्कृतिक नामहरू दिएको छ। अब नदीमा चाहिँ तमोर, झिमरुक, कर्णाली, राप्ती दिएको छ। अब यसमा चाहिँ तमोरको चाहिँ दुगदी नै हुन्छ, यो यसको ए नै हुन्छ। अनि त्यस्तै झिमरुक रहेको छ, झिमरुकको चाहिँ हाम्रो धर्मावती भन्ने हुन्छ। त्यस्तै कर्णाली 3, 3 को चाहिँ कुन हुन्छ? पञ्चेश्वरी। राप्ती भनेको 4 मा रहेको छ, यसको चाहिँ डी अचिरावती भन्ने पर्छ। त्यही भएर यसको सही अप्सन चाहिँ अप्सन ए पर्दछ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, देखाएको कथन हेर्नुहोस् भनेर रहेको छ। पोषण तत्त्वहरू वातावरणबाट वनस्पतिबाट एवं जीवजन्तुसम्म पुग्ने र वनस्पति एवं जीवजन्तुबाट पुनः वातावरणमा पुग्ने प्रक्रिया जीव भूरासायनिक चक्र हो। यो एकदम ठिक छ, यो पनि। भनेपछि अनि दोस्रोमा रहेको छ, पोषण तत्त्वलाई बृहत पोषण र सूक्ष्म पोषण गरी दुई भागमा विभाजन गरिन्छ। यो पनि एकदम ठिक छ। भनेपछि यसको सही उत्तर चाहिँ अप्सन सी 1 र 2 दुवै सही भन्ने हुन्छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर रहेको छ। अब यसमा चाहिँ विभिन्न विश्व घटनाक्रमहरू दिएको छ। अब घटनाक्रमको चाहिँ कुन कुन मितिमा कुन कुन भएको भन्ने चाहिँ हामीले गर्नुपर्नेछ। प्रथम विश्वयुद्ध चाहिँ कहिले भएको थियो भने चाहिँ 1914 मा। त्यस्तै दोस्रो विश्वयुद्ध चाहिँ सन् 1939 मा भएको थियो। त्यस्तै सीमा अक्टोबर क्रान्ति चाहिँ 1917 मा। त्यस्तै फ्रान्सको राज्य क्रान्ति चाहिँ 1789 मा भएको थियो। यसरी हेर्दाखेरि चाहिँ यसको सही उत्तर चाहिँ अप्सन कुनमा रहेको छ? बीमा रहेको छ। त्यस्तै सातौँ प्रश्न रहेको छ, निम्नलिखित मध्ये कुन ठिक हो छुट्याउनुहोस् भनेर रहेको छ। यसमा चाहिँ 1 नम्बरमा रहेको छ, लिच्छवी कालमा व्यापारिक केन्द्रलाई द्रङ्क भनिन्थ्यो। यो एकदम ठिक छ। त्यस्तै 2 नम्बरमा रहेको छ, पृथ्वीनारायण शाहले आफ्नो भारद्वाज गोत्र परिवर्तन गरी आत्रेय गोत्र ग्रहण गरेका थिए। यो चाहिँ रङ छ, उनले चाहिँ काश्यप गोत्र चाहिँ ग्रहण गरेका थिए। चाहिँ अर्को रहेको छ, कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री फत्तेजङ शाह थिए। यो पनि एकदम ठिक छ। यो कोत पर्व चाहिँ यो पहिले रानीको विश्वासपात्र गगन सिंहको हत्या भइसके पछाडि चाहिँ त्यसलाई पत्ता लगाउनलाई चाहिँ रानीले चाहिँ पर्व आयोजना हुन्छ नि, त्यही पर्वमा चाहिँ दोहोरो भिडन्त हुँदा जसमा चाहिँ जङ्गबहादुर राणा पनि थिए, चाहिँ यो भिडन्त भएको थियो। यो भिडन्तमा परि फत्तेजङ शाह प्रधानमन्त्री पनि मृत्यु भएको थियो। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ, 1 र 3 मात्रै ठिक। त्यस्तै आठौँ प्रश्न रहेको छ, सीमान्तकृत समूह अन्तर्गत कति प्रकारका जात जाति जनजातिहरू पर्दछन् भनेर रहेको छ। अब यो आदिवासी जनजाति अन्तर्गत पर्छ यो सीमान्तकृत चाहिँ। आदिवासी जनजाति चाहिँ विभिन्न गरेर चाहिँ 60वटा रहेका छन्। अब काहीँ काहीँ चाहिँ 61 भनेर पनि भेटिन्छ हुम्लो जाति, तर 61 चाहिँ यो हल्ला मात्रै फिजिएको, त्यो उसमा चाहिँ यो कागज उसमा चाहिँ नीतिमा चाहिँ उल्लेख नगरिएको भएर चाहिँ 60 नै हो। अब यसमा पनि विभिन्न विभाजन गरिन्छ यो जनजातिहरूलाई पनि। उन्नतमा 2वटा रहेका छन्, सुविधा वञ्चितमा 15वटा जात जाति रहेका छन्। त्यस्तै सीमान्तकृत भनेर चाहिँ 20वटा रहेका छन्। अब काहीँ काहीँ 21वटा पनि देखिन्छ।
यो 21 चाहिँ किन होइन भने यो राणा थारूलाई चाहिँ अन्यमा राखेको छ, त्यही भएर चाहिँ 20वटा मात्रै हो। अनि त्यस पछाडि अर्को रहेको छ सीमान्तकृत पछाडि अति सीमान्तकृत, अति सीमान्तकृतमा 12वटा रहेका छन्। त्यस्तै अर्को रहेको छ लोपोन्मुख, लोपोन्मुखमा 10वटा रहेका छन्। यसरी चाहिँ जम्मा 60वटा हुन्छन्। अनि यो सबैभन्दा अन्तिमको राणा थारू हो, त्यो हुम्लुलाई नमान्दाखेरि चाहिँ राणा थारू चाहिँ 2077 को जेठ महिना 5 गते चाहिँ यो चाहिँ सूचीकृत भएको हो। यसरी हेर्दाखेरि चाहिँ सीमान्तकृत चाहिँ 20वटा हुन्छ यसको सही उत्तर। त्यस्तै नौ प्रश्न रहेको छ, मदन पुरस्कार 2080 बाट सम्मानित हुने स्रष्टा मोहन मैनाली हुन्। यो एकदम सही छ। आकाश बोल्छ नाम कविताका लेखक महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्। यो पनि एकदम ठिक छ। त्यस्तै पुष्पकरिणी र सिद्धार्थ नामक पोखरी सुनसरीमा पर्दछ। यो चाहिँ एकदम गलत छ। यो चाहिँ लुम्बिनी रूपन्देहीमा पर्दछ। त्यस्तै चौथो रहेको छ, नेपालको कला तथा संस्कृतिको संरक्षण महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था युनेस्को हो। यो पनि एकदम ठिक छ। भनेपछि यसको सही उत्तर चाहिँ 3 बेठिक, अरू सबै ठिक भनेपछि अप्सन डी हुन्छ। त्यस्तै दशौं प्रश्न रहेको छ, 17औं एसियाली खेलकुद प्रतियोगितामा नेपालले कतिवटा पदक प्राप्त गर्यो भनेर रहेको छ। यो चाहिँ एउटा मात्रै पदक प्राप्त गरेको, यसमा पनि विमला तामाङ करातेबाट चाहिँ उक्त पदक प्राप्त गरेको हुन्। यो चाहिँ एसियाली खेलकुदमा नेपालको अहिलेसम्मकै जम्मा 22वटा पदक मात्रै प्राप्त गरेको छ। त्यस्तै 11औं प्रश्न रहेको छ, आर्थिक वर्ष 81-82 कुल राष्ट्र उत्पादनमा बजेट र लगानीको अन्तर कति प्रतिशत रहने व्यवस्था गरिएको छ? यसको चार अप्सनहरू रहेका छन्, जसमा चाहिँ 21.3% चाहिँ रहने रहेको छ, व्यवस्था गरिएको छ। त्यस्तै 12औं प्रश्न रहेको छ, सही उत्तर छान्नुहोस् भनेर। अप्सन 1मा रहेको छ, सातौं कृषि गणना अनुसार नेपालमा मुख्य पेसा कृषि भएका कृषक 79% रहेका छन्, अर्थात् 79%। प्रधानमन्त्री कृषि आधुनिकीकरण सुपर जोन कार्यक्रम आर्थिक वर्ष 2073-74 देखि 7 सुपर जोनबाट सञ्चालित भएकोमा हाल 20 सुपर जोनमा सञ्चालित छन् भनेर रहेको छ। यो एकदम सही छ। त्यस्तै दोस्रोमा रहेको छ, आयातमूलक उद्योगको प्रवर्धन र विकास गर्ने उद्देश्यसहित विशेष आर्थिक क्षेत्रको स्थापना गरिएको थियो। यो चाहिँ गलत रहेको छ। हाल नेपालमा संस्थान ऐन अनुसार 3वटा सार्वजनिक संस्थान सञ्चालनमा रहेका छन् भनेर रहेको छ। यो पनि एकदम गलत छ। चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु व्यापार घाटा 6.2% ले वृद्धि भएको छ भनेर रहेको छ। यो चाहिँ ठिक छ। भनेपछि 1 र 4 ठिक, अरू चाहिँ बेठिक भनेपछि अप्सन डी हो। त्यस्तै 13औं प्रश्न रहेको छ, नेपालको कुन गाउँलाई सार्क राष्ट्रकै नमुना गाउँको रूपमा मानिएको थियो भनेर रहेको छ। यो चाहिँ अप्सन ए हो, लमजुङको घले गाउँलाई चाहिँ सार्कै नमुना गाउँको रूपमा चाहिँ मानिएको थियो। त्यस्तै 14औं प्रश्न रहेको छ, नेपाल दूरसञ्चार संस्थानले कहिलेबाट इन्टरनेट सेवा सुरु गरेको हो भनेर रहेको छ। अब यो चाहिँ सन् 2000बाट चाहिँ यो चाहिँ नेपालमा चाहिँ दूरसञ्चार संस्थानले चाहिँ इन्टरनेटको सेवा चाहिँ सुरु गरेको हो। त्यस्तै 15 प्रश्न रहेको छ, भेरी डाइभर्सन जलविद्युत आयोजना को विद्युत उत्पादन क्षमता कति मेगावाट रहेको छ भनेर रहेको छ। यसको सही उत्तर चाहिँ 46.8 मेगावाट हो। त्यस्तै यो चाहिँ सुर्खेत जिल्लामा भएको छ। त्यस्तै 16औं प्रश्न रहेको छ, नेपालमा कानुनका स्रोतको प्राथमिकता के हो भनेर रहेको छ। यसका अप्सनहरू रहेका छन् संविधान, संवाद, सामाजिक स्वीकार्यता, संविधान, संवाद, अदालत परम्परा, संविधान, संवाद, संसद, स्पष्ट नियम, संविधान, संसद, अदालत भनेर रहेको छ। यसमा चाहिँ उत्तम एन्सर चाहिँ अप्सन बी हो, संविधान, संसद, अदालत र परम्परा। त्यस्तै 17 प्रश्न रहेको छ, नेपालको संविधान सङ्घ र प्रदेशको साझा अधिकारको सूची कति अनुसूचीमा व्यवस्था गरिएको छ? नेपालको संविधान 2072मा चाहिँ जम्मा 9वटा अनुसूची रहेका छन्, जसमा चाहिँ सङ्घ, प्रदेश र सङ्घ र प्रदेशको साझा अधिकारको सूची चाहिँ अनुसूची 9मा, ए अनुसूची 7मा अप्सन बीमा चाहिँ रहेका छन्। त्यस्तै 18औं प्रश्न रहेको छ, जोडा मिलाउनुहोस् भनेर। यसमा चाहिँ विभिन्न संविधानका हकहरू दिएका छन् र त्यसका धारा कुन कुन धारामा पर्दछन् भनेर चाहिँ छुट्याउनु पर्नेछ। धार्मिक स्वतन्त्रताको हक भनेर दिएको छ, यो चाहिँ धारा 26 मै पर्छ। त्यस्तै ज्येष्ठ नागरिकको हक भनेर दिएको छ, ज्येष्ठ नागरिकको हक भने चाहिँ यो पनि धारा 41 मा पर्दछ। त्यस्तै शिक्षा सम्बन्धी हक भनेर दिएको छ, यो शिक्षा सम्बन्धी हक चाहिँ अप्सन डी अर्थात् 31, धारा 31 मा पर्छ। त्यस्तै नागरिकका कर्तव्यहरू भनेर चाहिँ जम्मा 4वटा रहेका छन्, जुन चाहिँ धारा 48 मा रहेको छ। यसरी हेर्दा चाहिँ यसको सही उत्तर चाहिँ अप्सन बीमा रहेको छ। त्यस्तै 19औं प्रश्न रहेको छ, नेपालमा लोकतन्त्रका प्रमुख चुनौती तलका मध्ये कुन हो भनेर रहेको छ, जसमा अप्सनहरू रहेका छन् भ्रष्टाचार, असमानता, दलाल पुँजीवाद। यो चाहिँ चारवटै तिनटै पर्छ, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी हो, माथिका सबै। त्यस्तै 20औं प्रश्न रहेको छ, राज्यका नीति अन्तर्गत सबैभन्दा बढी नीतिहरू के अन्तर्गत उल्लेख गरिएका छन् भनेर रहेको छ। राज्यका नीतिहरू चाहिँ नेपालको संविधान 2072 मा चाहिँ धारा 51 मा रहेका छन्। यसमा चाहिँ विभिन्न 13वटा चाहिँ राज्यका नीतिहरू रहेका छन्। त्यो नीति अन्तर्गत पनि त्यसका उपनीतिहरू रहेका छन्। त्यसमध्ये चाहिँ यो सबैभन्दा बढी चाहिँ यो अप्सन ए मा भएको नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा रहेको छ। यसमा चाहिँ विभिन्न 15वटा चाहिँ नीतिहरू रहेका छन्, अरूमा चाहिँ योभन्दा कम कम हुँदै गएका छन्। त्यस्तै 21औं प्रश्न रहेको छ, नेपाल र भारतबीच शान्ति मैत्री सन्धि कहिले भएको थियो भनेर रहेको छ। यसको सही उत्तर चाहिँ 1950 को जुलाई 31 मा अप्सन एमा रहेको छ। अर्थात् 2007 सालको साउनको 16 गते चाहिँ नेपाल र भारतबीच चाहिँ शान्ति मैत्री सन्धि भएको थियो, जसमा चाहिँ नेपालका प्रधानमन्त्री र उता भने चाहिँ राजदूतले चाहिँ सन्धिमा हस्ताक्षर गरेका थिए। त्यस्तै 22औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनओको महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्रसङ्घको कुन अङ्ग हो भनेर रहेको छ। यो चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ महासचिवले चाहिँ भाग लिन पाउँदैन, जुन चाहिँ अप्सन डीमा रहेको छ। त्यस्तै 23औं प्रश्न रहेको छ, अफगानिस्तानले सार्कको कुन शिखर सम्मेलनबाट औपचारिक रूपमा सदस्यता प्राप्त गर्यो भनेर रहेको छ। यसको चाहिँ सही उत्तर चाहिँ 14औं शिखर सम्मेलनबाट चाहिँ अफगानिस्तानले चाहिँ औपचारिक रूपमा सदस्यता प्राप्त गरेको। प्रस्तावना चाहिँ 13औंदेखि नै भएको थियो। त्यस्तै 24औं प्रश्न रहेको छ, बिमस्टेकको प्रमुख प्रशासनिक अङ्ग कुन हो भनेर रहेको छ। यसको सही उत्तर चाहिँ सचिवालय हो, जुन चाहिँ अप्सन बीमा रहेको छ। त्यस्तै 25औं प्रश्न रहेको छ, EU अर्थात् युरोपियन युनियनका 6 संस्थापक राष्ट्र अर्थात् इनर सिक्सका तलका मध्ये कुन राष्ट्र पर्दैनन् भनेर रहेको छ। अब संस्थापक राष्ट्रको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ Belgium, France, Germany, Italy, Luxembourg र नेदरल्यान्ड्सहरू पर्दछन्। अब यसरी हेर्दाखेरि चाहिँ यो थाइल्यान्ड चाहिँ पर्दैन, त्यही भएर अप्सन सी चाहिँ यसको उत्तर होइन। त्यस्तै 26औं प्रश्न रहेको छ, चराहरूको अध्ययन गर्नेलाई के भनिन्छ भनेको रहेको छ। यसका अप्सनहरू रहेका छ ओर्निथोलोजी, डेमोग्राफी, पोमोलोजी, पेलेन्टोलोजी भनेर रहेको छ। यसको सही उत्तर चाहिँ ओर्निथोलोजी अप्सन ए रहेको छ। त्यस्तै 27औं प्रश्न रहेको छ, who is known as the father of genetic engineering भनेर रहेको छ। यसको चाहिँ सही उत्तर चाहिँ पल बर्ग हुन्, जुन चाहिँ अप्सन एमा रहेको छ। त्यस्तै 28औं प्रश्न रहेको छ, ENIAC was developed by भनेर रहेको छ। यो ENIAC चाहिँ हाम्रो ENIAC भन्नुको मतलब चाहिँ electronic numerical integer and computer भन्ने रहेको छ। यो चाहिँ जोन प्रेस्पर इकर्ट र जोन मोस्लीले चाहिँ गरेका हुन्, जुन चाहिँ अप्सन बीमा रहेको छ। जोन मोस्ली र जोन प्रेस्पर इकर्टले चाहिँ यो चाहिँ डेभलप गरेका हुन्। त्यस्तै 29औं प्रश्न रहेको छ, सार्वजनिक स्वास्थ्यको महत्त्वपूर्ण पक्ष कुन हो भनेर रहेको छ। यसमा चाहिँ अप्सनहरू रहेको छ खानाको मूल्य, दण्ड सजाय, सरसफाइ र दैनिक बिहा। यसको सही उत्तर चाहिँ अप्सन सी सरसफाइ हुन्छ। त्यस्तै 30औं प्रश्न रहेको छ, नेपालमा सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य कहिलेसम्मलाई लिएको छ भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सम्मलाई चाहिँ यो लक्ष्य लिएको छ।
त्यस्तै 31औं प्रश्न रहेको छ, कार्यालयका कर्मचारीहरूको जिम्मेवारी कस्तो हुनुपर्दछ भनेर रहेको छ। यसमा अप्सनहरू रहेका छन् इमान्दार, समयपालक र सहकार्य गर्ने, काम छिटो र सही गर्ने, समय पालन र कार्ययोजना बनाउने रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ, इमान्दार, समयपालक र सहकार्य गर्ने। त्यस्तै 32औं प्रश्न रहेको छ, सञ्चारमा कन्टेक्स्टको अर्थ के हो भनेर रहेको छ। यो चाहिँ विभिन्न अप्सनहरू दिएका छन्, त्यसमध्ये चाहिँ कन्टेक्स्ट भनेको चाहिँ सन्देशको वातावरण वा पृष्ठभूमि चाहिँ रहेको छ। त्यस्तै 33औं प्रश्न रहेको छ, दर्ता र चलानी किन आवश्यक छ भनेर रहेको छ। यसका अप्सनहरू रहेका छन् कागजात सुरक्षित र व्यवस्थित राख्न, कागजातको सङ्ख्या, मिति र समय मिलाउन, स्पष्ट र संक्षिप्त रूपमा कागजात तयार पार्न, कार्यालयको अभिलेख राख्न र व्यवस्थापन गर्न। यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ, कार्यालयको अभिलेख राख्न र व्यवस्थापन गर्न। यस्तै 34औं प्रश्न रहेको छ, अभिलेख व्यवस्थापनमा रेकर्ड डिजिटलाइजेसन भनेको के हो भनेर रहेको छ। यसका विभिन्न अप्सनहरू रहेका छन्। यसमध्ये चाहिँ यसको सही उत्तर चाहिँ कागजलाई डिजिटल फारममा रूपान्तरण गर्ने प्रक्रियालाई चाहिँ रेकर्ड डिजिटलाइजेसन भनिन्छ। यस्तै 35औं प्रश्न रहेको छ, उत्प्रेरक तत्त्वले तलका मध्ये के काम गर्दछ भनेर रहेको छ। अप्सन एमा रहेको छ कर्मचारीको मनोबल, सन्तुष्टि, कार्यकुशलता, उत्पादकत्व तथा नाफादायकता सकारात्मक प्रभाव पार्दछ, यो एकदम ठिक छ। कर्मचारीको सन्तुष्टिहरूलाई उच्च पार्दछ, यो पनि ठिक छ। कर्मचारीहरूलाई कामप्रति समर्पित हुन सहयोग गर्दछ, यो पनि ठिक छ। त्यही भएर यसको उत्तम एन्सर चाहिँ अप्सन डी माथिका सबै हुन्छ। त्यस्तै 36औं प्रश्न रहेको छ, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी छ। अब यसलाई सल्भ गरेर हेरौँ। यसमा चाहिँ प्रश्न छ, एउटा ट्याङ्कीमा दुईवटा पाइपहरू पी र क्यू खोल्दा क्रमशः पीले 10 मिनटमा, क्यूले 15 मिनटमा भर्छन्। यदि तेस्रो पाइप आरले चाहिँ 24 मिनटमा चाहिँ उक्त भरिएको ट्याङ्की चाहिँ खाली गर्न सक्छ अरे। भनेपछि यदि तिनवटै पाइपहरू एकैसाथ खोलियो भने चाहिँ कति समयमा ट्याङ्की भरिएला भनेर दियो। तिनवटा पाइप छन्, दुईटाले आफ्नो समयमा भर्न सक्छ, अर्को तेस्रोले चाहिँ एउटा सर्टेन समयमा चाहिँ खाली गर्न सक्छ। अब यस्तो गरियो कि तिनटै पाइप एकचोटि खोलियो, अब त्यो ट्याङ्की चाहिँ कति मिनटमा भरिन्छ भनेर सोध्यो। अब यसमा चाहिँ तिनटैको समयको एलसिएम निकालेर गर्दाखेरि एकदमै सजिलो गरी निकाल्न सकिन्छ। जस्तै पीले 10 मिनट, क्यूले 15 मिनट, आरले 24 मिनट। यसको एलसिएम कति होला? 120, 10 12 चोटि, 15ले कति चोटि, 15ले कति चोटि जाला? 15 चौको 60 भनेपछि 8 चोटि जाला, 8 चोटि। 24ले कति चोटि जाला? 6 चोटि, 6 चोटि होइन 5 चोटि, 12 10 120 भएपछि 5 चोटि। भनेपछि अब हामीलाई के थाहा छ? हामीलाई ट्याङ्की भर्नलाई कति चाहिने रहेछ? 120 पार्ट भर्नुपर्ने रहेछ। अब हामीसँग 1 मिनटमा कति पार्ट भर्छ भन्ने चाहिँ यहाँबाट निस्किन्छ। यो चाहिँ भरिने हो भने चाहिँ जोडिन्छ, यो पनि भरिने हो जोडिन्छ। आरले त के अरे खाली गर्ने हो भनेपछि 1 मिनटमा चाहिँ पीले 12 पार्ट भर्छ, क्यूले 8 पार्ट भर्छ भने आरले चाहिँ 5 पार्ट चाहिँ घटाउँछ भने अब 1 मिनटमा जम्मा भरिने चाहिँ कति हो त? यो प्लस यो माइनस त्यो गर्नु पर्यो भनेपछि कति हुन्छ? 1 मिनटमा कति पार्ट भर्छ? 15 पार्ट चाहिँ भर्ने रहेछ तिनटै खोल्दा। अब हामीलाई कति पार्ट भर्नु छ? 120 पार्ट। अब कसरी निकाल्ने होला त? 15 पार्ट्स भनेको 1 मिनट लाग्छ। एक पार्ट्स भर्नलाई कति मिनट लाग्ला? एकका मुनि 15 मिनट। अब हामीलाई निकाल्नु पर्ने कति? 120 पार्ट्स भर्नलाई एकका मुनि 15 इन्टु 120, 15 कतिचोटि जाला? 8 चोटि। भनेपछि कतिचोटि? 8 मिनटमा चाहिँ तिनटै पाइप खोल्ने भने चाहिँ त्यो ट्याङ्की भरिने रहेछ भनेर चाहिँ हामीले अप्सन पी चाहिँ यसको सही उत्तर हुन्छ। अब 37औं प्रश्न रहेको छ, जम्मा विद्यार्थीहरूको 1/4 केटाहरू भएको एउटा कक्षामा 30 जना केटीहरू रहेका छन् भने कक्षामा जम्मा विद्यार्थी कति होलान् भनेपछि एउटा कक्षामा 1/4 केटा छन् भने बाँकी रहेका चाहिँ केटी हुन्छन्।
त्यो केटीको सङ्ख्या दिएको छ। अब यसलाई गरौँ 1/4 लेट जम्मा विद्यार्थी चाहिँ हामी एक्स मानौँ है त। अब हामीलाई के दिएको छ? 1/4 चाहिँ के छन् अरे? केटा छन्। अब केटी कति छन् त? X minus 1/4 x गर्दा के आउँछ? केटी आउँछ। यो गरौँ, यो हिसाब गर्दाखेरि 4 4x minus माथि एक्स का मुनि 4, केटीको सङ्ख्या त हामीलाई दिएको छ, कतिजना दिएको छ? 30 जना। यो कति हुन्छ? 3x। यो 4ले कति जान्छ? यता गएर मल्टिप्लाई हुन्छ, भनेपछि 30 into 4, x is equal to 30 into 4 का मुनि 3, 10 चोटि जान्छ यसलाई। एक्स is equal to कति आउने रहेछ? 40। भनेपछि जम्मा विद्यार्थी कति रहेछन्? यसको सही उत्तर हुन्छ जम्मा विद्यार्थी नै सोधेको छैन हामीले, जम्मा विद्यार्थी 40 जना। सकियो है त। यस्तै 38औं प्रश्न रहेको छ, एउटा पसलेले कुनै सामानको मूल्य त्यसको क्रय मूल्यभन्दा 10% बढाएर राख्छ। आफूले किनेको मूल्यभन्दा चाहिँ उसले 10% बढाउँछ अरे। त्यसपछि 15% छुट दिन्छ मा बिक्री गर्छ। रु 30मा खरिद गरेको भनेपछि पसलेले 30मा खरिद गर्यो, 30मा 15% जोडेर उसले क्रय मूल्य अर्थात् मार्क प्राइस राख्यो हो। त्यो मार्क प्राइस चाहिँ उसले कसैलाई अब बेच्दाखेरि चाहिँ 15% छुट दियो त्यो फेरि प्राइसमा भने उसले त्यो बेचेको मूल्य चाहिँ कति हो, अर्थात् त्यो ग्राहकले किनेको मूल्य चाहिँ कति हो त्यो निकाल्नु भनेको छ। यसलाई कसरी गर्न सकिन्छ? हामीलाई के दिएको छ भने कुनै सिपी दिएकै छ, 30मा किन्यो अरे। अब यसले एमपी कसरी बनायो? सिपी प्लस 10% सिपी बनायो। यो भनेको क्रय मूल्य, यो भनेको अङ्कित मूल्य। सिपी कति छ? 30 छँदैछ, प्लस 10 का मुनि 100 इन्टु 30, 0 0 गयो भनेपछि उसले 33 रुपियाँ चाहिँ अङ्कित मूल्य राख्यो। अब यो 33मा चाहिँ उसले 15% छुट दियो भनेपछि अब उसले बेचेको मूल्य कति हो? एसपी अर्थात् विक्रय मूल्य is equal to MP अङ्कित मूल्य माइनस कति पर्सेन्ट छुट? 15% अफ एमपी अर्थात् अङ्कित मूल्य। 33 माइनस 15 का मुनि 100 इन्टु 33। अब यो गर्दा कति आउँछ त? हेरौँ, 5 त्यहाँ 15, 5 दुना 10, 20 आयो। 3 इन्टु 33 भनेको 99 भयो। 99का भागा 20 गर्दाखेरि लगभग 33 माइनस 4.95 आउँछ। माइनस 33 गर्दाखेरि कति आउँछ? 28.05 आउँछ। भनेपछि उसले कतिमा बेचेछ? 28.05मा। यसको सही उत्तर हुन्छ अप्सन डी। त्यस्तै 39औं प्रश्न रहेको छ, कुनै एउटा वस्तुको अङ्कित मूल्यमा 15% छुट दिएर 13% अभिवृद्धि कर लगाई बेचियो भने यदि छुट रकम चाहिँ 2000 भए भनेपछि कुनै एउटा वस्तु छ, त्यसको अङ्कित मूल्य केही राखियो, अङ्कित मूल्यमा चाहिँ उसले 15% छुट दियो, अनि त्यो छुट दिइसके पछाडि चाहिँ उसले बेच्यो, बेचेकोमा चाहिँ 13% चाहिँ अभिवृद्धि कर अर्थात् भ्याट चाहिँ लगाइयो भनेर भनेको छ। भने विक्रय मूल्य, भ्याट सहितको विक्रय मूल्य चाहिँ कति हो निकाल्नु भनेको छ। हामीलाई यहाँ के दिएको छ? छुटको पैसा चाहिँ प्रतिशत नि दिएको छ, पैसा नि दिएको छ। भनेपछि अङ्कित मूल्य यहाँबाट निकाल्न सकियो है त। अब 15% भनेको छुट दिएको, त्यो छुट दिएको पैसा कति छ? 2000। यो भन्नु नै। अब अङ्कित मूल्य कति हो? 100%, 2000 का मुनि 15 इन्टु 100 भयो। यो भनेको चाहिँ अङ्कित मूल्य अर्थात् मार्क प्राइस हो। अब उसले बेचेको कतिमा? 15% छुट दिएर भनेपछि 100 माइनस 15 भनेको कति हुन्छ? 85% अर्थात् 85%। भनेपछि उसले बेचेको मूल्य चाहिँ कति भन्नु नै कति हो? 85% हो। भनेपछि अब 85%को निकाल्नु है त। 2000 मुनि 15 इन्टु 85%। यो भन्नु नै कतिको उसले बेचेको मूल्य, उसले कतिमा बेच्यो। अब यसलाई एकचोटि हिसाब गरौँ, 2000लाई 15ले डिभाइड गरौँ, त्यसलाई 85ले मल्टिप्लाई गरौँ भन्नाले यो 34,000 का मुनि 3 जति आउँछ। भनेपछि उसले बेचेको मूल्य यो हो। अब यो बेचेकोमा चाहिँ एसपी अर्थात् विक्रय मूल्यमा चाहिँ भ्याट पनि लाग्छ, मूल्य अभिवृद्धि कर, त्यो चाहिँ कति लाग्छ भनेको छ 13%। भनेपछि SP plus VAT percent of SP भनेको विक्रय मूल्य हुन्छ। अब यही यो जति आउँछ त्यति नै हुन्छ यसको एन्सर। एसपी कति छ 3400का 34,000का मुनि 3, 13का मुनि 100 इन्टु 34,000का मुनि 3। अब यसलाई हिसाब गरेर हेरौँ, इन्टु 13 का मुनि 100, यो चाहिँ मैले हिसाबै गरेर राख्थेँ है त, एकचोटि गर्नु होला काटकुट, मैले छिटोको लागि। अब यसरी गर्दाखेरि चाहिँ यसको कति आउने रहेछ त 12,806.67 आउने रहेछ। भनेपछि उसले भ्याटसहित चाहिँ यतिमा बेच्ने रहेछ। भनेपछि अप्सन कतिमा रहेको छ, अप्सन डीमा रहेको छ यसको सही उत्तर। अब अर्को 40औं प्रश्न हेरौँ। एकजना मानिसले एउटा ब्याङ्कबाट वार्षिक 12.5% साधारण ब्याज दरकोले रु 1500 16,000 चाहिँ लिएछ। भनेपछि यो ब्याज दर भयो आर, यो प्रिन्सिपल मूलधन भयो, सोही ब्याज दरले यही पैसामा यही ब्याज दरले चाहिँ उसले चक्रिय ब्याजमा चाहिँ अर्को मान्छेलाई सापट्टि दियो अरे। भनेपछि अब उसलाई कति फाइदा भयो त, चक्रिय ब्याजमा त झन् बढी आउँछ पैसा। भनेपछि यसको हामीलाई के दियो भन्दाखेरिमा चाहिँ पैसा लियो एउटा पैसा, त्यो पैसा चाहिँ फेरि साधारण ब्याजमा लियो, साधारण ब्याजबाट ब्याङ्कबाट ब्याज साधारण ब्याजमा लियो र कुनै अर्को व्यक्ति अर्थात् पसलेलाई चाहिँ चक्रिय ब्याज दरमा त्यही पैसा त्यसरी नै लायो। अब उसलाई कति फाइदा भयो भन्ने निकाल भनेको छ। भनेपछि चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट सिआई माइनस साधारण ब्याज दर एसआई निकाल्नु पर्ने हो। सिआई निकाल्ने फर्मुला के छ हामीलाई थाहा छ, पी इन्टु 1 प्लस are का यो यहाँ चाहिँ माथि समय टी हुन्छ, आर का मुनि 100। अब माइनस गर्नुपर्ने छ। अब सिआई निकाल्नलाई त यो त सिए हो, सिए माइनस पी त गर्नु पर्यो। यो साधारण ब्याज निकाल्ने के हो, P into T into R by 100 हो। अब यसैलाई सल्भ गर्ने, भ्यालु आइहाल्छ 16,000 छ क्यार, 1 प्लस आर कति छ 12.5 का मुनि 100, समय कति भनेको छ, समय यहाँ 3 वर्ष भनेको छ, 3 हालौँ, 3 हालौँ, पी कति छ 16,000। अब यता कति बाँकी रहन्छ, माइनस यहाँ लेखेँ नि त मैले 16,000 इन्टु 3 इन्टु 12.5 का मुनि 100। अब यसलाई सल्भ गरेर हेरौँ। यसलाई सल्भ गरेर हेर्दा कति आउँछ त, मैले चाहिँ छोटो मिठो गर्न खोजेँ है त, तपाईँहरूले पनि सल्भ गर्नु होला काटकुट गरेर, मैले चाहिँ सिधै एन्सर लेख्थेँ है त। अब यसको यसरी गरेर सल्भ गरेर हेर्दाखेरि चाहिँ 781.25 आउँछ। भनेपछि उसलाई नाफा कति भएछ, त्यति भएछ। भनेपछि 78125 चाहिँ अप्सन बीमा रहेको छ है त। त्यस्तै 41औं प्रश्न रहेको छ, नेपालमा 45वटा सार्वजनिक संस्थानले औद्योगिक क्षेत्रका संस्थानहरू कति रहेका छन् भनेर रहेको छ। नेपालमा चाहिँ 45वटा संस्थान रहेका छन्, त्यसमा पनि विभिन्न क्षेत्रहरू 6वटा क्षेत्रहरूमा चाहिँ सार्वजनिक संस्थानहरूलाई वर्गीकृत गरिएको छ। अब यसमा चाहिँ त्यसमध्येको पनि औद्योगिक क्षेत्र एउटा हो। औद्योगिक क्षेत्रमा चाहिँ जम्मा 10वटा चाहिँ सार्वजनिक संस्थानहरू चाहिँ वर्गीकृत गरिएको छ। त्यस्तै 42औं प्रश्न रहेको छ, राष्ट्र निर्माणमा सार्वजनिक उद्यमको महत्त्वसँग कुन कुरा मेल खान्छ भनेर रहेको छ। अप्सनहरू रहेका छन् विकेन्द्रीकरण र सेवा समानता प्रवर्धन गर्नु, शैक्षिक संस्था विस्थापन गर्नु, निजी व्यवसायमा अनुदान दिनु, राष्ट्रिय प्राथमिकता, यहाँ रा हो, राष्ट्रिय प्राथमिकता उपेक्षा गर्नु भनेर रहेको छ। यसको उत्तम एन्सर चाहिँ विकेन्द्रीकरण र सेवा समानता प्रवर्धन गर्नु भन्ने हुन्छ। त्यस्तै 43औं प्रश्न रहेको छ, सार्वजनिक उद्यमहरू कुन क्षेत्रमा निर्णायक भूमिका खेल्छन् भनेर रहेको छ। यसका अप्सनहरू रहेका छन् निजी सम्पत्ति सङ्कलन, सार्वजनिक सेवा र पूर्वाधार विकास, कर घटाउने, व्यावसायिक चाप सिर्जना गर्ने। यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ, सार्वजनिक सेवा र पूर्वाधार विकास। त्यस्तै 44औं प्रश्न रहेको छ, सामाजिक उत्तरदायित्व र पारदर्शिताको सम्बन्ध कस्तो हुन्छ भनेर रहेको छ। सामाजिक उत्तरदायित्व र पारदर्शिताको चाहिँ पारदर्शिताले र सामाजिक उत्तरदायित्वलाई चाहिँ बलियो बनाउने गर्दछ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए, पारदर्शिताले र सामाजिक उत्तरदायित्वलाई बलियो बनाउँदछ भन्ने चाहिँ यसको सही उत्तर हुन्छ। त्यस्तै 45औं प्रश्न रहेको छ, सुशासन अन्तर्गत सामाजिक समावेशिता किन आवश्यक रहेको छ भनेर रहेको छ। यसका अप्सनहरू हेरौँ, सबै वर्गलाई समान अवसर दिन, विभाजन बढाउन, सुशासनलाई पारदर्शी बनाउन, जनसहभागिता बढाउन। यसको सही उत्तर चाहिँ सबै वर्गलाई समान अवसर दिनका लागि चाहिँ सुशासन अन्तर्गतको सामाजिक समावेशिता आवश्यकता पर्नुहुन्छ। त्यस्तै 46औं प्रश्न रहेको छ, धेरै देशहरूमा सार्वजनिक उद्यमको प्रारम्भिक विकास कुन आर्थिक मोडलबाट प्रेरित थियो भनेर रहेको छ। अब यसको अप्सनहरू विभिन्न चारवटा रहेका छन्। यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ, समाजवाद र मिश्रित अर्थतन्त्रमा चाहिँ यो चाहिँ त्यो मोडलमा चाहिँ प्रेरित रहेको थियो। त्यस्तै 47औं प्रश्न रहेको छ, सार्वजनिक उद्यमको सफलता कुन आधारमा मापन गरिनुपर्छ भनेर रहेको छ। यसका नि विभिन्न चारवटा अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ, सामाजिक प्रभाव र सेवा कार्यक्षमता अन्तर्गत चाहिँ मापन गरिनुपर्दछ। त्यस्तै 48औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले कर्मचारीहरूको कुन पक्षको विकास गर्दछ भनेर रहेको छ। यसमा चाहिँ अप्सन रहेका छन् वित्तीय योजना, सामाजिक सञ्जाल, दक्षता र क्षमता, बजार विस्तार। यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ, दक्षता र क्षमता चाहिँ विकास गर्ने गर्दछ। त्यस्तै 49औं प्रश्न रहेको छ, लेखा परीक्षणमा विवरणात्मक परीक्षण के हो भनेर रहेको छ। यसमा नि विभिन्न चारवटा अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ, प्रमाणीकरणको लागि विवरणको परीक्षण गर्ने गरिन्छ। त्यस्तै 50औं प्रश्न रहेको छ, नेपाल बीमा प्राधिकरणको कार्यक्षेत्र देहायका उल्लेखित कुन हो भनेर रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था, बीमा कम्पनी, धितोपत्र बजार, मुद्रा नीति। यसको सही उत्तर चाहिँ अप्सन बी हो, बीमा कम्पनी। हस् त, आजको सेट अन्तर्गतका विभिन्न प्रश्नोत्तरहरू यति नै। अब हामी भोलि सेट 12 को प्रश्नोत्तर लिएर उपस्थित हुनेछौँ। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।